देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
हामीले काकीलाई लामो समयदेखि उहाँको ब्रेस्टमा समस्या छ र यहाँ बीएनबी हस्पिटलमा ट्रिटमेन्ट गरिरहेको, हामीले एक महिना अगाडि त्यहाँ गरिराखेको, तर सिलगढीमा चाहिँ गाइनोलोजिस्ट एउटा राम्रो डक्टर छ भन्ने त्यहाँ सुनेको भएर मात्रै अरू बेला पनि हामी काठमाडौँमै ट्रिटमेन्ट गर्छौँ। फर्स्ट टाइम हामी सिलगढी गएको थियौँ, त्यही गाइनोलोजिस्ट राम्रो छ अरे भनेको सुनेर काकीले पनि धेरै जिद्दी गर्नुभएकोले गर्दा हामी गएको थियौँ। हस्पिटलमा हामी 10:30तिर पुग्यौँ। 11, 11:30तिर चाहिँ तपाईँको भाइलाई एकछिन सोधपुछको लागि हामी लान्छौँ भने, अनि के को लागि तपाईँहरूले के को लागि सोधपुछ भन्दाखेरि हामी त नेपालबाट यसरी ट्रिटमेन्ट गर्न आएको भनेर हामीले कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 2 मिनट सोध्नको लागि उहाँको गेटअपहरू यस्तो मान्छे देखेर चाहिँ एकछिन हामी सोध्ने मात्रै हो भन्यो। भने तपाईँहरूलाई चाहिँ किन अब हाम्रोमा त हाम्रो नेपालमा पनि धेरैभन्दा धेरै चाहिँ इन्डियाबाट ट्रिटमेन्टको लागि आउनुहुन्छ, जस्तै I care झापामा भयो, अनि यो मुटुको लागि काठमाडौँ आउने त हामीले नेपालीभन्दा बेसी त इन्डियनहरू हुन्छ, किन हामी पनि त्यसरी आवत जावत गर्छौँ, हामीलाई के कारणले चाहिँ त्यसरी मेरो भाइलाई सोधपुछ गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले म अगाडि थानामै आएर कुरा गरौँ, त्यहीँ आउनुहोस् भन्यो होइन। त्यहाँबाट मैले भने त्यो पक्राउ पुर्जीहरू हुनु पर्यो अथवा आधिकारिक केही मेरो हामीलाई माथिबाट इन्फर्मेसन थियो भने त्यस्तो हो भने मेरो भाइको नाम भन्नुहोस् न त तपाईँहरूले भन्दाखेरि थानामै आएर बुझ्नुहोस् भन्नु नि, मैले कन्ट्याक्ट नम्बर दिनुहोस्, एड्रेस दिनुहोस्, कहाँ कुन ठाउँमा लगेको भन्दाखेरि चाहिँ उहाँले कन्ट्याक्ट नम्बर एउटा प्रधान थियो सादा पोसाकको प्रहरी, अनि उहाँले त्यो कन्ट्याक्ट नम्बरहरू दिनुभयो। म पछि पछि गएर भाइलाई भेटेँ अनि त्यत्तिकै राखिदियो 2 घन्टा जति। त्यहाँबाट एकछिन एकछिन भन्दा भन्दै त्यत्तिकै रात पार्यो र राति भइसकेपछि हामीलाई भोलिपल्ट केही गर्दाखेरि एक खालको टिम त्यहाँको चाहिँ त्यो सादा पोसाकको त्यहाँको यता ब्युरो भने जस्तै त्यो टिमले चाहिँ सबै कुरा हामीले नेपालको हाम्रो भाइको चाहिँ डकुमेन्टहरू देखाइसकेपछि चाहिँ निर्दोष हो भन्ने एक खालको त्यो निर्णय नै जस्तो गरेर छुट्छ, तपाईँहरू जानुहोस् लिएर भनेर चाहिँ हामी लिएर गएको गाडीलाई पनि फिर्ता बोलाएको थियौँ। अनि फेरि भरे एकजना त्यो बङ्गाली प्रहरीको चाहिँ माथिल्लो लेभलको एकजना महिला हुनुहुन्थ्यो, उहाँले चाहिँ हुँदैन मिल्दैन इन्भेस्टिगेसन गर्नुपर्छ भनेर राखिदियो। त्यसपछि केही पनि हामीले नबुझिकन भोलिपल्ट अदालतमा लग्यो। त्यहाँको सिस्टम पनि त्यस्तो रहेछ, सिधै कोर्टमा चाहिँ बुझाउँदो रहेछ। अनि त्यति बेला हाम्रो भाइलाई अदालतमा लगेपछि 12 दिन फेरि थप इन्भेस्टिगेसन भनेर राखिदियो। त्यो 12 दिन पछाडि हामीलाई कोर्टमा फेरि लाँदाखेरि चाहिँ सबै विभिन्न खालको झुटो मुद्दाहरू लगाएर फेरि 14 दिनमा चाहिँ हाम्रो भाइलाई हाजिर गराउने भन्ने खालको त्यहाँबाट कोर्टले गरेपछि 31 तारिक होला, अब आउँदैछ के बार पर्छ यो 31 तारिकको चाहिँ उनीहरूले तारिक दियो। त्यसपछि हामीले चाहिँ हाम्रो वकिल मार्फत अप्पर कोर्ट भनेर सायद यहाँको पुनर्वेदन अदालत जस्तो होला, अप्पर कोर्टमा चाहिँ फेरि हामीले चाहिँ हाम्रो वकिल मार्फत अपिल गऱ्यौँ। अब हाम्रो चाहिँ विभिन्न डकुमेन्टहरू सबै पुगिसकेको नेपालको नागरिक 29 तारिकमा त्यहाँ एउटा कुनै सुकुना भन्ने ठाउँमा त्यस्तो झडप भएको थियो अरे, त्यसमा आरोपित भनेर चाहिँ झुटो मुद्दाहरू लगाएपछि हामीले चाहिँ सबै हाम्रो नगरबाट जाने, सिडिओ कार्यालयबाट जाने, हाम्रोबाट सबै कुरा चाहिँ हामीले प्रमाण जुटाएर त्यहाँ बुझाइसकेपछि उनीहरूले चाहिँ त्यस्तो भनेपछि हाम्रो अप्पर कोर्टमा एप्लाई हुँदाखेरि त्यहाँबाट चाहिँ बेल भयो हाम्रो होइन, त्यो सबै हेरिसकेपछि। तर अहिले वकिलले के भनिरहेछ भने त्यो दिनको चाहिँ बेल भएको छ, तर 31 तारिकको त्यो एउटा तारिक चाहिँ तपाईँहरूले धाउनु आउनुपर्छ र त्यो 31 तारिक पुलिसले दिएको त्यो पहिलो तारिक चाहिँ उयो गर्नुपर्छ, आउनै पर्छ भन्छ। तर कुनै हालतमा पनि हामी जाँदैनौँ, जान चाहँदैनौँ। म यहीँबाट नेपाल सरकारलाई भन्छु, यो राष्ट्रिय इस्यु हो, राष्ट्रिय मुद्दा हो, यो नेपाल सरकारले लड्नु पर्थ्यो, हामीले लड्यौँ। एउटा बङ्गाल स्टेट सरकारसँग चाहिँ हामी एउटा परिवारले मात्रै लड्यौँ र हामीलाई एउटा भाग्य भन्नुपर्छ, एउटा विधाता, एउटा ईश्वरकै रूपमा हामीलाई चाहिँ मानव अधिकारको सर चाहिँ हाम्रो तुलसी थापा सर मानव अधिकार परिषदको हुनुहुँदो रहेछ। उहाँले चाहिँ इलाम सिडिओ मार्फत मेरो नम्बर चाहिँ उहाँले पाउनुभएछ। 2-3वटा नम्बर दिँदाखेरि मलाई चाहिँ सिडिओ साहबले कन्ट्याक्ट गर्नुभएर अनि यसरी तुलसी थापा सर आउँदै हुनुहुन्छ, उहाँले तपाईँहरूलाई के सहयोग गर्न सक्नुहुन्छ भन्नुहुँदाखेरि सरसँग कन्ट्याक्ट भयो र सर आउनु भएपछि हाम्रो परिवारसँग हामीले चाहिँ यतिसम्म कि हामीलाई भेट्न पनि दिएन, यति धेरै उनीहरूले आतङ्ककारी जस्तो व्यवहार गर्यो हामीलाई चाहिँ जाँदाखेरि परिवारलाई भेट्नसम्म नदिने, नेपाली भन्दा त उनीहरूले त्यो सुन्नै नचाहने, यस्तो नराम्रो व्यवहार गर्ने उनीहरूले। अनि तुलसी सरसँग जाँदाखेरि हामीले काकरभिट्टाको चाहिँ डिएसपीले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। त्यो थानाले हामीलाई इन्सपेक्टरको साथमा हामी गएको थियौँ। अनि सर गइसक्नु भएपछि चाहिँ त्यहाँ प्रहरीको कमिसनरको कार्यालयसम्म जाने काम, त्यहाँ गएर चाहिँ हाम्रो केस कस्तो छ के यस्तो भनेर वकिललाई भेट्ने कुरा, अनि सरसँग हामी गएदेखि मात्रै हामीले यो केसको बारेमा फर्स्ट स्टार्ट भयो भनौँ न, त्यहाँदेखि चाहिँ हामीले कसरी जाने प्रक्रियामा जानलाई हामीले त्यहाँबाट चाहिँ सुरु गऱ्यौँ। त्यसले गर्दाखेरि सरलाई म यहाँबाट मुरी मुरी धन्यवाद, सरलाई धन्यवाद दिने त मसँग कुनै शब्दै छैन। र त्यो बिचमा यस्तो मलाई फोनहरू आयो, मानव अधिकार परिषदले भनेको केही गर्न सक्ने होइन, तपाईँहरूलाई सहयोग गर्न सक्ने मानव अधिकार आयोग हो नि भन्ने खालको फोनहरू पनि आएको थियो। त्यो अधिकारी आओस् न त स्पोर्टमा हामीसँग आएर मेरो भाइको हालखबर, मेरो भाइको अवस्था कस्तो छ भनेर बुझ्न जानलाई हामी सँगसँगै परिवारसँग सिलगढी पुग्नु पऱ्यो नि त। मानव अधिकार आयोग कहाँ छ म यहाँबाट सोध्न पनि चाहन्छु। त्यो मानव अधिकार आयोग चाहिँ राष्ट्रिय मानव अधिकार आयोग अरे, ऊ आधिकारिक अरे, अनि त्यस्तो मान्छे त्यस्तो ढङ्गले उसले चाहिँ सरकारलाई प्रेसर दिने अरे। सरकारलाई प्रेसर त हाम्रो आम सूर्योदय नगरवासी इलाम जिल्ला र पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूबाटै त्यो प्रेसर हुने कामहरू त भइराखेको हो। तर चाहिँ मानव अधिकार आयोगले चाहिँ त्यो मात्रै काम गर्न सक्छ अरे, हामीले देखेको छैन, भेटेको छैन, फोनहरू त्यो खालको आएको थियो। र म यहाँबाट आग्रह पनि गर्न चाहन्छु, यदि सरकार चाहिँ प्यारालाइसिस केही हात खुट्टा लाग्दैन भने यस्तो चाहिँ संस्थाहरूलाई सरकारले सहयोग गरोस्। मानव अधिकार आयोगले ऊ अगाडि गएर फेस गर्न सक्दैन भने परिषदलाई सहयोग गरोस्, म यो पनि आह्वान गर्न चाहन्छु। र मलाई लागेको चाहिँ त्यहाँ मैले कस्तो पीडा भोगेँ, म यहाँ अहिले तपाईँहरूसँग सेयर गर्न पनि सक्दिनँ। मलाई त्यो अवस्था म चाहन्न पनि फर्केर हेर्न, त्यहाँ बस्ने नेपालीहरूको कस्तो अवस्था छ त्यो हामीले महसुस गऱ्यौँ। र त्यति बेला जति बेला मेरो भाइलाई लगेर त्यो भोलिपल्ट कोर्टमा चाहिँ हाजिर गराउँदाखेरि त्यहाँ एक खालको त्यो बङ्गाल स्टेटको चाहिँ ले चाहिँ एक खालको युवाहरू परिचालन गर्दो रहेछ। त्यहाँ आमार बङ्गाल न के भन्ने त्यहाँको एउटा युवा टिम हुँदो रहेछ, उनीहरूलाई परिचालन गर्ने, नेपालीहरूलाई दुःख दिने, एकदम टर्चर गर्ने, अनि त्यसरी अदालतमा लाँदाखेरि नाराबाजी ठुलो केस बनाउनलाई उनीहरू प्रयोग हुने गर्दो रहेछ भनौँ न बङ्गाल सरकारले, बङ्गाल पुलिसले, त्यसरी नै भन्न चाहन्छु। म राम्रोसँगले थाहा पनि छैन, म फर्स्ट सेकेन्ड दुईचोटि जस्तो मात्रै गएको छु सिलगढी। बोर्डरमा भए पनि हामी धरान काठमाडौँ नै हाम्रो ट्रिटमेन्ट अरू कामहरू पर्दा पनि हामी त्यता जाँदैनौँ। त्यसले गर्दाखेरि त्यहाँ यस्तो खालको फिल भयो कि आफ्नो चाहिँ त्यहाँ हामीलाई त्यहाँ बस्ने नेपालीहरूको त कुनै गन्ती मन्ती छ जस्तो मलाई लागेन, एउटा नागरिकको जस्तो व्यवहार पनि उनीहरूलाई गर्दैन। र हामी जाँदाखेरि त्यहाँ हामीलाई त नेपालीको त नामै लिन नचाहने, यति घृणा नफरत गर्ने उनीहरूले, यतिसम्म ज्याज्याति यो भारतको यो चाहिँ अब हाम्रो राष्ट्रको हाम्रो चाहिँ देशै त्यस्तो भएर हो कि हाम्रो राष्ट्र चलाउने शासकहरू कमजोर भएर हो कि उहाँहरूको चाहिँ दमै नपुगेर हो कि अथवा उहाँहरूले झुक्नै पर्छ कि होइन। अब के हो, सार्वभौम सत्ता सम्पन्न हाम्रो मुलुक चाहिँ हामी हाम्रो देश नेपाल हामी गर्वसँगले भन्छौँ, त्यस्तो कन्ट्रीको हामी नेपाली चाहिँ त्यहाँ जाँदा चाहिँ निरीह, हाम्रो एउटा बोल्नु पाउने अधिकार पनि नहुने, एउटा आफ्नो कुरा राख्न पाउने अधिकार पनि नहुने, यतिसम्म चाहिँ हामीलाई मेरो भाइलाई त थुन्यो थुन्यो, हामीलाई पनि त्यस्तो खालको नराम्रो व्यवहारहरू गरियो त्यहाँ। त्यहाँको प्रहरीहरू, त्यहाँको जेलरहरू, त्यहाँ बस्ने चाहिँ त्यहाँको उयोहरू चाहिँ। अनि अर्को कुरा मैले त्यहाँ जोड्नै चाहन्छु, कस्तो रहेछ भने त्यहाँ नेपालीहरूलाई अहिले समात्ने लाने एबिसी जोसुकै होस्, अनि पुलिस र वकिलहरूको मोलमोलाई हुने, त्यहाँ प्रष्टसँगले त्यहाँ मोलमोलाई हुने, अनि त्यहाँ पैसाको खेल अहिले त्यो भइरहेछ। दिन दिनै त्यहाँ चाहिँ नेपालीहरूलाई लुटिरहेको अवस्था छ। एकदमै त्यहाँ कोही पनि नजानु होला। म यहाँबाट आम नेपालीहरूलाई आग्रह पनि गर्न चाहन्छु, सीमापारी नजानु पनि अति धेरै असुरक्षित छ, किनकि हाम्रो राष्ट्रै कमजोर भएर होला। मलाई धेरै दुःख लागेको छ, एउटा हाम्रो चाहिँ राष्ट्रको प्रमुखहरू, हाम्रो शासकहरू त्यस्तो भएर हो कि यति निरीह सीमापारी कोही पनि हामी नेपालीहरू जानु हुँदैन भन्ने मैले चाहिँ फिल गरेको छु। हामीले त्यहाँ भने पनि अब हामीलाई त्यहाँ एउटा चाहिँ भिडियो, म त्यो भाइलाई अहिले मैले नाम बिर्सेँ, त्यो भाइलाई म यो कार्यक्रम मार्फत उसलाई म धन्यवाद दिन चाहन्छु। त्यो भाइले चाहिँ एउटा हामीलाई त्यो मेरो भाइलाई चाहिँ त्यहाँ कोर्टमा लाँदै गर्दाखेरि त्यो नाराबाजी हुँदाखेरि उसले दिदी म नेपाली हो, तपाईँहरूलाई कति सक्छु म सहयोग गर्छु, तपाईँहरूलाई यो चाहिँ भिडियो मार्फत म तपाईँहरूको त बोलिदिनु थोरै भन्दाखेरि हामीले भन्यौँ, हो पनि हामीलाई दार्जिलिङ आन्दोलनसँग कुनै पनि सरोकार छैन। म यहाँबाटै भन्छु, सेम्पेथी ठिक छ, नेपाली हो, नेपाली भाषी हो उनीहरू, तर हामी चाहिँ एउटा नेपालको एउटा विशुद्ध हामी नेपालको नेपाली नागरिक हो, हामीलाई हाम्रो राष्ट्रसँग सरोकार छ, हाम्रो राजनीतिसँग सरोकार छ, हामीलाई के त्यो पारीको सीमा पारीको राजनीतिसँग हामीलाई के सरोकार छ र के मतलब नै छ र? हामीलाई गोर्खाल्यान्ड दियोस् कि स्विजरल्यान्ड दियोस् कि हामीलाई के सरोकारको विषय भएर त्यो बिना कारणको झुटो आरोपमा झुटो मुद्दामा मेरो भाइलाई चाहिँ 23-23 दिनसम्म चाहिँ त्यहाँ थुनामा राख्यो, यातना दियो। नेपाल सरकार एक शब्द बोलेको छैन। म यहाँबाट त यदि नेपालको नागरिक असुरक्षित छ भन्ने पनि म यहाँबाट भन्न चाहन्छु। यदि सुरक्षित छ र नेपालको नागरिक यदि महसुस गर्न सक्छ, यदि राष्ट्रलाई त्यो चाहिँ चासो छ भने किन 23-23 दिन मेरो भाइले बिना कारण थुनिनु पर्यो त?
मेरो भाइले सीमापारी कुनै दिन मलाई चित्त बुझ्थ्यो होला, मेरो भाइले सीमापारी गएर पाइला टेकेको भए। मेरो भाइले दुनियाँ बाइक बनाउन हाम्रो इलामको पूर्वको मान्छेहरू पानी ट्याङ्की जान्छ, तर मेरो भाइले बिर्तामोडमा 2000 बेसी खर्च गर्छ, बरु बिर्तामोडमा बाइक बनाउँछ, पानी ट्याङ्की टेक्दैन। अरू भाइहरू जान्छ, हेर्दाखेरि मात्रै त्यस्तो खालको उयो छ। तर त्यहाँ मेरो निर्दोष भाइले 23-23 दिन थुनिनु पर्यो कि चाहिँ भारतसँग बोल्नु सक्नुको लागि यहाँको चाहिँ राष्ट्र प्रमुखको छोराछोरी पक्राउ पर्नुपर्ने हो कि सुरक्षा अधिकारीहरूको चाहिँ छोराछोरी पक्राउ पर्नुपर्ने हो कि, मलाई त्यो पनि एकचोटि हेर्नु मन लागेको छ। कि चाहिँ निरीहै भएर बोल्नै नसकेर हो भने ठिकै छ, उहाँहरूको परिवार पर्दा नि केही हुँदैन भने चाहिँ हामीलाई चित्त बुझ्छ। तर म एकदमै धेरै एउटा नेपालको नागरिक भएको नाताले म यो सरकारसँग जोरदारसँगले म यो कुरा उठाउन चाहन्छु, किन चाहिँ हाम्रो सरकार बोल्न सक्दैन, किन निरीह छ भन्ने कुरामा। र म यहीँबाट हामीलाई सहयोग गर्नलाई मेरो भाइलाई चाहिँ त्यहाँबाट के अरे ल्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण सर्वप्रथम म सूर्योदय नगरवासी, इलामवासी, सूर्योदय नगरपालिका परिवार, त्यहाँको वडाध्यक्ष भाइचुङ भाइ, म उहाँलाई पनि यहाँबाट धन्यवाद दिन चाहन्छु।